श्री पुरुषोत्तममास माहात्म्य व्रतकथा अन्तर्गत आज हामी 28औं दिनमा छौँ। हिजो 27औं दिनको अन्त्यमा एकजना लोभी ब्राह्मण जसले जीवनमा कहिले पनि दान गरेनन्, पुण्य गरेनन्, बगैँचामा गएर फलहरू चोरेर खाइदिए, अन्तिममा यमराजको शरणमा परेका छन्। यमराजले बताउनु भयो यिनलाई बाँदरको योनि देऊ भनेर। त्यस सम्मको कथा हामीले हिजो श्रवण गऱ्यौँ। अब त्यस पछाडि बाँकी प्रसङ्ग आज प्रस्तुत हुँदैछ। यहाँहरू सबैलाई जय श्रीमन्नारायण, राधेश्याम। अब ध्यानपूर्वक बाँकी कथा आज श्रवण गर्नुहोला। श्री नरनारायण भगवान नारदजीलाई भन्दै हुनुहुन्छ, धर्मराजको यस्तो कुरा सुनिसकेपछि चित्रगुप्तले आफ्ना सारा सेनाहरूलाई कडी कडाउका साथमा भन्नुभएको छ, यो अत्यन्तै लोभी ब्राह्मण जसले चोरी गरेको छ, दुष्कर्म मात्रै गरेको छ, पुण्य कहिले पनि गरेको छैन। त्यस कारणले अब यसको शरीर बाँदर भइजाओस्, यसको जन्म बाँदरको योनिमा भइजाओस्, अनि त्यसपछि मात्रै यसलाई म नरकमा यातना दिनेछु भनेर भन्नुभएको छ। चित्रगुप्तले हराइएका यो भयङ्कर जो आदेशहरू छन् सबै आज्ञा गरेका छन् यी सेनाहरूले पनि। त्यसपछि त्यो लोभी ब्राह्मणलाई के गरे त भन्दाखेरि सबैले पिट्दा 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 अन्तिममा फल पटक्कै नभएको जङ्गलमा त्यो ब्राह्मणलाई लगेर फ्यालिदिएछन्। त्यस पछाडि त्यो प्रेत योनि पाएर, यानि प्रेत भएरै धेरै समयसम्म उनले पानी पनि नभएको, भोक प्यासले छटपटाएर व्याकुल भएको स्थानमा गए ती ब्राह्मण। यसरी प्रेत योनि प्राप्त भइसकेपछि भोक लागेको छ। त्यसपछि फलहरू चोरी गरेर भए पनि अब कसरी हुन्छ, मेरो आफ्नो यो पेट त मैले सम्हाल्नै पर्छ भन्ने लागेको छ, तर कतै पनि फल छैन, किनकि चोरी गरेको पापबाट पाएको फल हो नि यो। अनि त्यस पछाडि ध्यान दिएर सुन्नुहोला, शीतल जल अनि छाया भएको फलफुलले भरिएको जम्बुखण्डको मनोहर अति नै सुन्दर कालन्जर नाम गरेको पर्वतमा त्यहाँ देवराज इन्द्रले बनाउनु भएको एउटा उत्तम कुण्ड रहेछ। त्यो कुण्ड मानसरोवर समान पवित्र पुण्यदायी रहेछ। त्यहाँ साराको पापहरू नाश हुने रहेछ। त्यो दिव्य त्यो जुन कुण्ड छ त्यो कुण्डमा सारा देवताहरू वरिपरि आएर रहनुहुन्छ, सशरीर नुहाई धुवाई पनि गर्नुहुँदो रहेछ। त्यस पछाडि जुन कुण्डको किनारमा गरिएको तीर्थ श्राद्धले सारा सारा पितृहरू पनि उत्तम गति प्राप्त गर्दछन् भनेर यहाँ बताइएको छ। दैत्यहरूका भयले भागेका देवताहरू आइकन मृग भएर जुन कुण्डमा निरन्तर निर्भय भएर स्नान गर्दथे, त्यसै जुन दिव्य स्थानलाई मृग तीर्थ भनेर भन्नुहुन्छ सज्जनहरूले। मनुष्य शरीर पाएर फल चोरी गरेका पापले त्यस जो असाध्यै लोभी थियो नि त्यो ब्राह्मण, त्यो ब्राह्मणले त्यहीँ आएर बाँदरको जन्म पाएको छ। त्यसपछि नारदजीले प्रश्न गर्नुहुन्छ कि तिनै लोकलाई पवित्र पार्ने त्यो अत्यन्तै पुण्यदायी तीर्थमा त्यो करोडौँ पापले भरिएको दुष्ट बाँदरले त्यहाँ गएर कसरी बास गर्यो भनेर प्रश्न गर्नुहुन्छ। मलाई यो कुरा बताउनुहोस् न भनेर प्रश्न गर्नुहुन्छ। त्यस पछाडि अब नरनारायण भगवान भन्दै हुनुहुन्छ कि सारा कुराहरू सुन्नुभएको छ नारदजीको। उहिले कुनै समयमा चित्रकुण्डल भन्ने नामको विख्यात कोही ठुलो धनाढ्य वैश्य थियो। पतिव्रता धर्ममा परायण तारका नाम उसकी पत्नी थिइन्। ती दुवै पति पत्नीले भक्तिपूर्वक पुरुषोत्तम महिनाको उनीहरूले व्रत गरेका थिए। व्रत गरे, धुमधामसँग व्रत गरे उनीहरूले। एक महिनासम्म बित्यो। एक महिना बितिसकेपछि अब प्रसन्न भएका छन्। चित्रकुण्डलले श्रद्धापूर्वक आफ्नो पत्नीसँग भगवान पुरुषोत्तमको व्रतको उद्यापन पनि गरेका छन्, समापन पनि गरेका छन्। त्यस पछाडि वेदाङ्गमा पारङ्गत भएका ब्राह्मणहरूलाई बोलाएका छन् उनले। विधिपूर्वक उनले अन्तिममा पूजा गरेका छन्, दान दक्षिणाहरू पनि गरेका छन्, ब्राह्मणलाई सन्तुष्ट बनाएका छन्। त्यस पछाडि हेर्नुहोस्, ध्यान दिएर सुन्नुहोला, सारा दानहरू उनले दिए। त्यो दिएको भूयस दक्षिणाले तृप्त भएकाहरू सबै ब्राह्मणहरू आफ्ना आफ्ना घरमा गए। तर अत्यन्तै एउटा लोभी चाहिँ वैश्य चित्रकुण्डलका सामु आएर धुरु धुरु रुन थाल्यो। एउटा वैश्य लोभी रहेछ, गुक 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 गर्दै के भन्छ भने, हे चित्रकुण्डल, तपाईँले पुरुषोत्तम महिनामा ठुलो व्रत गर्नुभएको छ।
यस्तो व्रत त कसैले पनि आजसम्म गरेकै छैन हौ, त्यस्तो दिव्य हजुरले व्रत गर्नुभएको छ। हजुर त सबैको धन्य हुनुहुन्छ। हजुरको पत्नी पनि पतिव्रता हुनुहुन्छ, हजुरकी पत्नी आमा पनि धन्य हुनुहुन्छ। हजुरहरू सबै मिलेर असाध्यै ठुलो पुण्य कर्म गर्नुभएको छ। धन्यभन्दा पनि हजुरहरू धन्य हुनुहुन्छ। धन्यो धन्यतरश्चयं मास श्री पुरुषोत्तमः। हजुरहरूको पूजा अर्चना देखेर चकित भएँ हौ, म चकित भएँ, यस कुरामा कुनै शङ्कै छैन भनेर भन्दैछन्। के चाहिएको हो भन न, धेरै प्रशंसा गर्नुको कुनै अर्थ छैन भनेर भन्दै हुनुहुन्छ। यहाँनिर सारा दानहरू हजुरले गर्न सक्नुभयो, सारा हजुरले जति माग्यो त्यति सम्पत्ति हजुरले दिनुभएको छ भनेर यसरी फकाउँदैछन् तिनले। प्रसन्नतापूर्वक नबोलाएका ब्राह्मणहरूलाई पनि हजुरले दिनुभयो अरे, मलाई चाहिँ के कारणले गर्दा दिनुहुन्न, मलाई पनि केही दिनुहोस् न भनेर भन्दैछन् यिनले। धुमधामसँग हजुरले पुरुषोत्तम महिनाको चाहिँ विधिपूर्वक हजुरले आराधना गर्नुभएको छ, मलाई पनि हजुरले केही न केही दिइबक्स्योस् न भनेर भनिसकेपछि अब अन्तिममा त्यस पश्चात ती पुरुषोत्तम भगवानको आराधना गर्ने जो हुनुहुन्थ्यो उहाँले पुरुषोत्तम महिनाको महात्म्य बुझ्नुभएको छ र पुरुषोत्तम मासको पूजाको प्रशंसाको महिमाले गर्दा ती धनकै लोभले जो गरिएका जुन प्रशंसाहरू छन् पछि उसले मृगतीर्थमा बास पाएको छ, तँलाई यहाँ बस तेरो उन्नति हुन्छ भनेर भनेका छन्। त्यसपछि सुतजी महाराज भन्नुहुन्छ कि दर्शनले, प्रशंसाले अनि धनका लोभले गरिएको प्रभावले त्यो दुष्ट बाँदरलाई उत्तम तीर्थको वास प्राप्त भएको छ। त्यसपश्चात हे ब्राह्मण हो, श्रद्धाले भक्तिपूर्वक पत्नीसहित भगवान पुरुषोत्तमको यदि कसैले व्रत आराधना गर्दछ भनेदेखि उनको पुण्यको कुरै नगर, कति हो कति पुण्य, त्यसको कुनै लेखाजोखा नै छैन भनेर पो भन्नुभएको छ। नारदजी प्रश्न गर्नुहुन्छ, राम्रा राम्रा रुखहरूले शोभित भएको, असाध्यै शीतल जल रहेको त्यो सुन्दर जङ्गलमा त्यसले रहन पायो, कसरी कसरी रहन पायो बताउनुहोस् भनेर प्रश्न गर्नुहुन्छ। नरनारायण भगवान भन्नुहुन्छ, जब सकल अर्थ र फल अर्थात् ऐश्वर्य र चाहनाको पूर्ति गरिदिन सक्ने दशरथका छोरा भगवान श्री रामचन्द्रले समुद्रमा पोल बाँधेर पारी तरेर दुष्ट रावणलाई मार्नु भएको छ। उहाँले आफ्नो भक्त विभीषणलाई त्यही छोडेर अरू कुनै राक्षसलाई बाँकी राख्नु भएन। त्यसपछि अग्नि परीक्षा गरिएकी ती जानकीलाई पनि उहाँले बडो कृपापूर्वक अन्तिममा स्वीकार गर्नुभयो। तब रावण मारिएकोले प्रसन्न भएका ब्रह्मा, शङ्कर, इन्द्र आदि गरिएका देवताहरू त्यहाँ आइकन हे राम, हे राम, वर माग्नुहोस् भनेर भनेका छन्। यति उनीहरूले भनिसकेपछि आफ्ना भक्तहरूलाई भयरहित गराउने श्री रामचन्द्रले भन्नुभयो, हे देवता हो, यदि यतिखेर मलाई हजुरहरूले वर दिनु छ भने मेरो कुरा ध्यानपूर्वक सुन्नुहोला। जहाँ ज्योति सुरवीर वानरहरू राक्षसहरू मारिएका छन् नि, ती सबैलाई मेरो आज्ञा अनुसार अमृत वर्षा र चाँडै बचाइदिनुहोस्। हवस्, त्यसै गर्छौँ भनेर ती सारा देवताहरू पनि फर्किएर जानुभएको छ। ब्रह्मा, शङ्कर, इन्द्र आदि गरिएका देवताहरूले अब अन्तिममा अमृत वर्षा गराउनु भयो। सारा बाँदरहरूलाई उहाँले जीवित गराइदिनु भएको छ। त्यसपछि समस्त ती बाँदरहरू बाँचेका छन्। धेरै बेर सुतेर उठेका जस्ता भइकन भगवान श्री रामचन्द्रलाई गएर सबैभन्दा प्रारम्भमा साष्टाङ्ग दण्डवत गरेका छन्। भगवान रामचन्द्रले भन्नुभयो, हे सुग्रीव, हे हनुमान, हे ताराका छोरा अङ्गद, हे जाम्बवान, तपाईँहरूले बानरका साथ रहेर मित्रले गर्नुपर्ने सारा कर्म गर्नुभएको छ। जब तपाईँहरूले सारा बानरहरूले आज्ञा दिनुहोस् अब, किनभने हजुरहरूको आज्ञाको कारणले गर्दाखेरि यी बानरहरू अब जता जता मन लाग्छ त्यति त्यति जान सकुन्, स्वतन्त्र बन्न सकुन् भनेर भन्नुभयो। त्यस पछाडि वर्षौँसम्म बाँचिरहने यी वानरहरू वनमा घुमुन्, आनन्दले लटरम्म भएको फलहरू खाउन् भनेर भन्नुभएको छ। नदीहरू मिठा जल भएका हुनेछन्, तलाउहरूमा शीतलता हुनेछ। तिमीहरूलाई कसैले पनि दबाउन सक्ने छैन, जता जता मन लाग्छ त्यति त्यति जाऊ। यसै भनिसकेपछि भगवान रामचन्द्रको अचुक प्रभावले जहाँ बानर जातिका प्राणीहरू बस्दछन् त्यहाँका वनमा नदीहरू पनि स्वादिला हुन्छन् अरे, सुन्दर तलाउहरू रहन्छन् अरे। अनि फुल पालुवाहरू, पातहरू झामिएका सुन्दर रुख बुट्टाहरू त्यहाँनिर छन्, त्यहाँ कुनै पनि दुःख हुँदैन भनेर बताइरहनु भएको छ। जहाँ जहाँ जीवजन्तुहरू बस्दछन् त्यहाँ आनन्द हुन्छ भनेर बताउनु भएको छ। त्यस पछाडि मृगतीर्थमा जन्मिएको त्यो बादर त्यहाँ पर्वत समान जखमले असाध्यै आफूलाई जवानी चढाउँदै बढ्दै बढ्दै गएको छ भनेर बताउनु भएको छ। र वानर भएर जन्मिएको त्यो लोभी ब्राह्मण पूर्व जन्मका पापले खान पिउन नसकेको कारणले गर्दा भोक प्यासले त्यहाँ वरिपरि घुमेको छ। किनभने जन्मदेखि नै उसको मुखमा पित्तको प्रभाव परेको छ, कहिले पनि उसले केही खान पाएन। त्यस पछाडि अत्यन्तै पीडाले गर्दा यताउता छटपटाइरहन्थ्यो। वानरको चञ्चल स्वभावले गर्दा रुखहरूमा असल असल फलहरू तोडेर अनि मुखको नजिकै लगेर उसले सारा फलहरू भुइँमा फ्यालिदिन्थ्यो। पीडा थियो उसको मुखमा, खटिराहरू पनि आएको थियो। एक रुखबाट अर्को रुखमा जाँदाखेरि मृत्युलाई उसले प्राप्त गर्दथ्यो कि जस्तो हुन्थ्यो अरे, मर्न पाए पनि हुन्थ्यो नि भन्थ्यो अरे, किनकि उसले कुनै पनि फल पाउँदैन थियो। विलाप गरेको छ उसले। त्यसै गरिकन दिनौँ उसले भोक प्यास गर्दै गर्दै त्यहाँ डुल्दै डुल्दै आएको छ। तिर्खाएको त्यो वानर कुनै कुण्डको पासैमा पुगेर पनि उसले कुनै पानी पिउन सकेन, भोकले व्याकुल भएको छ। वानरको चञ्चलताको कारणले गर्दा रुखमा चढ्यो वानर। रुखमा चढेर पनि गएर एउटा रुखबाट अर्को रुखमा ऊ उफ्रिन्छ, झम्टिन्छ, अत्यन्तै कमजोर भएको छ, खान केही पनि उसले पाएन, थचक्कै बसेको छ। यसरी ऊ असाध्यै मनमा दुखी भाव मात्रै लिएर बस्यो। पुरुषोत्तम महिनामा त्यसै कुण्डमा गएर उसले लडीबडी गर्न थालेछ। हेर्नुहोस् त कत्रो ठुलो भाग्य रहेछ। उसलाई थाहा छैन यो पुरुषोत्तम महिना छ भनेर, तर पनि एउटा कुण्डमा गएर त्यो किनारमा लडीबडी गर्न थालेछ। पाँचौँ दिन आएर सूर्य भगवान दिनको बीच भागमा, त्यस पछाडि अर्थात् मध्याह्नमा सूर्य भगवान आउनुभएको छ। त्यो बानरले गएर त्यहाँ लम्पसार पर्यो। त्यस पश्चात उसको त सारा अब पापहरू छुटेको छ। मैले अघि पनि हजुरहरूलाई बताएँ नि होइन, सायद हिजो बताएको थिएँ होला। मह जानेर खाए पनि नजानेर खाए पनि मह गुलियै त हुन्छ नि। यसै गरिकन यो बानरले पुरुषोत्तम महिनाको व्रत गरेको हो र होइन नि। उसलाई के थाहा र पुरुषोत्तम महिना हो भनेर, तर चाल नपाइकन कुण्डमा गयो, स्नान गर्यो, तर उसले त्यो फल प्राप्त गर्यो। अब त्यस पछाडि त तुरन्तै राम्रा राम्रा चम्किला गरगहनाले शोभित भएको छ, कुण्डल लगाएको छ, दिव्य उसको त्यहाँ शरीर बनेको छ, दिव्य देह पो प्राप्त गरेछ उसले त। अब त केवल उसले दिव्य लोक पनि प्राप्त गरेको छ। गन्धर्वहरूले, किन्नरहरूले गाना गाइरहेका छन्, वैष्णवहरूले सारा उसलाई सेवा गरिरहेका छन्। दिव्य शरीर धारण गर्यो त्यो बाँदरले। यसरी महापापी त्यो बाँदरले पनि सुख प्राप्त गरेको छ। आश्चर्य आश्चर्य भनेर यहाँ नारदजी पनि भन्दै हुनुहुन्छ। यस प्रकारबाट त्यो बानरले दिव्य उसले लोक प्राप्त गर्यो भनेर यहाँनिर बताउनु भएको छ। अब त्यसपछि कुनै पनि पुण्यकर्म नगरे तापनि भगवानको धाम प्राप्त गर्ने भनेको केवल पुरुषोत्तम महिनामा हामीले विधिपूर्वक जप उपासना हामीले गर्नुपर्दछ भनेर बताउनु भएको छ। त्यस पश्चात सारा कुराहरू जानिसकेपछि अब उसले त्यो जुन बाँदरको जुनी थियो त्यो पनि उसको टुटेको छ। त्यस पश्चात उसले सुन्दर जो देह हो त्यो प्राप्त गरेको छ भनेर आजको प्रसङ्ग यहीँ सकिन्छ। अर्थात् आज हामीले 28औं अध्याय सम्पन्न गरेका छौँ। भोलि 29औं अध्याय लिएर आउने नै छु। तबसम्मका लागि आज्ञा दिनुहोस्। जय श्रीमन्नारायण।